Hands down. Stand at ease. Attention.
शिक्षा अक्षर र अङ्कहरूको पहिचान मात्र नभएर सबल र सक्षम नागरिक निर्माण गर्ने पहिलो पाइला हो। एउटा अबोध बालकले आफ्नो बाल्यकालमा पाउने स्नेह, वातावरण र सिकाइले नै उसको र सिङ्गो राष्ट्रको भविष्य तय गर्छ। तर के हाम्रा सामुदायिक विद्यालयका प्रारम्भिक कक्षाहरू बालबालिकाका लागि उनीहरूको घर जस्तै प्रिय र सुरक्षित छन् त? के त्यहाँ बाल मनोविज्ञान अनुसारको जग बसालिँदैछ? यही गम्भीर प्रश्नको उत्तर खोज्दै र आफ्नो नगरभित्रका सामुदायिक विद्यालयहरूको मुहार फेर्ने दृढ सङ्कल्पका साथ कागेश्वरी मनोहरा नगरपालिकाले ऐतिहासिक अभियानको सूत्रपात गरेको छ।
कागेश्वरी मनोहरा नगरपालिका सुरुदेखि नै शिक्षा क्षेत्रलाई प्रमुख प्राथमिकता राखेर अगाडि बढेको नगरपालिका हो। शिक्षालाई गुणस्तरीय र संस्कारयुक्त बनाउनुपर्छ भन्ने उद्देश्यका साथ संस्कारसहितको गुणस्तरीय शिक्षा प्रवर्धन गर्नेतर्फ नगरपालिकाले विशेष ध्यान दिएको छ। तल्लो तहका इसिडी तहका विद्यार्थीदेखि लिएर माध्यमिक तहका विद्यार्थी र त्यसभन्दा पछाडि उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरू सबैले गुणस्तरीय शिक्षा र संस्कारसहितको गुणस्तरीय शिक्षा यस नगरपालिकाभित्र पाउने सुनिश्चितता होस्, यही चाहना अनुसार हामीले विभिन्न नीतिगत व्यवस्था, योजना र कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। विशेषतः बाल मनोविज्ञानको विकास हुने प्राइम टाइम एउटा 3 देखि 5 वर्ष उमेर समूहका बालबालिकामा हुने तथ्यलाई मध्यनजर गर्दै हामीले इसिडी शिक्षाको मार्फतबाट नै त्यो उमेर समूहका बालबालिकाहरूलाई उचित शिक्षा, ज्ञान, सिप र संस्कार प्रवर्धन गर्नुपर्छ भनेर इसिडी सुधारका कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ।
यहाँ सार्थक बाल सिकाई बालबालिकाको मुस्कानमा झल्कन थालेको छ।
गणित पढाउँदा होइन कहिले गोटी लिएर आउनुहुन्छ अनि कसरी खेलाउनुहुन्छ, अनि कहिले होइन बोर्डमा लेखेर सिकाउनुहुन्छ, बुक भराउनुहुन्छ, कहिले काहीँ खेली खेलाउनुहुन्छ।
के हो यो? A for apple. अब बी। बी कसको हातमा छ? गुड। यो के हो यो? सी कसको हातमा छ होला? गुड। यो के होला?
सिराहाकी अमिता रिखाम काठमाडौँ आउनुभएको 4 वर्ष पुग्नै लाग्यो। छोराछोरीलाई गुणस्तरीय शिक्षा दिने एउटै सपना बोकेर उहाँले यहाँ कृषि र पशुपालनलाई आफ्नो जीविकोपार्जनको माध्यम बनाउनुभयो। कोलाहल सहरमा महँगा निजी विद्यालयहरू उहाँका लागि फलामको चिउरा चपाउनु सरह थिए। तर जहाँ इच्छा त्यहाँ उपाय भने झैँ उहाँको खोजीले वडा नम्बर 4 मा रहेको श्री चलनटार आधारभूत विद्यालयमा पुगेर विश्राम पायो।
फी पनि बुझाइएको छैन। कपी कलम अब कोही बेला स्कुलले नि दिन्छन्, कोही बेला चाहिँ आफैले किनेर दिएको छु कपी। अब अहिले कलम त परेको छैन, पेन्सिल र कपी हो होइन। क्लास पनि सानै छ। स्कुलले पनि अब अस्ति परीक्षामा फर्स्ट भई त्यहाँ पनि कपी लिएर आएको थियो, कपी पेन्सिल पाएको थियो, अलिबार त्यही लेख्यो। छोरी त अब सकेसम्म त राम्रै मान्छे बने होइन हुन्थ्यो जस्तो लाग्छ नि। अहिलेको जस्तै राम्रै बनेर पढेर गयो भने चाहिँ राम्रै मान्छे बन्छ।
अमिता मात्र होइन, खेती किसानीमा व्यस्त रहने नुवाकोटका जयराम बस्नेतको अनुभव पनि उस्तै छ। दिनभरि काममा व्यस्त हुँदा बच्चाहरूको हेरचाह कसरी गर्ने भन्ने उहाँको चिन्तालाई चौलनारायण विद्यालयका गुरुआमाहरूले स्नेहपूर्वक समाधान गरिदिनु भएको छ।
सरकारले नै लोकसेवा आयोग चाहिँ पास गरेर चाहिँ पठाएका हुन्छन् नि, हो त्यस्तो अलिकति गुणस्तरीय हुन्छ, सरकारको मान्यता पनि पछि गएर हुन्छ भन्ने हिसाबले। र अनि हामी कृषि पेसा गर्नेले चाहिँ ठुल्ठुलो बोर्डिङहरू पढाउन सक्दैनौँ साँच्चै भन्नुपर्दाखेरि है। नजिक पनि छ, फेरि म्यामहरू सबै चिनजानी पढाउन सबै राम्रो छ, त्यही भएर।
अहोरात्र खट्नु भएको छ। उहाँले शैक्षिक सामग्रीहरू प्रयोग गर्नुभएको अवस्था छ। मैले क्लास अब्जर्भेसन गर्ने बेलामा पनि त्यो देखेको छु। खेल विधि छ, कार्ड सिस्टमहरूबाट चाहिँ सिकाएको अवस्था छ।
कागेश्वरी मनोहरा नगरपालिकाभित्र 15वटा सामुदायिक विद्यालयहरू सञ्चालनमा छन्।
Good morning, good morning. Good morning, dear teachers. Thank you. आज चाहिँ हामी मङ्गलेको कथा सुन्ने हस्। चित्रमा के देख्नुभयो? यो को हो त? हात उठाएर भन्ने हस्।
भूगोल जस्तोसुकै होस्, नगरको शिक्षाप्रतिको सद्भाव र दायित्व समान छ।
कागेश्वरी मनोहरा नगरपालिकाले शिक्षामा केही रूपान्तरणकारी कामहरू गर्न खोजिराखेको छ। हामी पहल कदमी लिइराखेका छौँ। एउटा महत्त्वपूर्ण विषय चाहिँ नि के छ भने प्रारम्भिक बाल कक्षामा नै चाहिँ नि बालबालिकाहरूलाई सिकाइप्रति या अध्ययनप्रति या सर्वाङ्गीण विकासप्रति सजग र उत्प्रेरित बनाउन सकियो भने त्यो जग बलियो हुँदै जान्छ र पछि त्यसले लर्निङ कल्चर या सिकाइको संस्कार विकास गर्नका लागि सहज बनाउँछ भन्ने कोणबाट हामीले त्यसमा जोड गऱ्यौँ।
वडा नम्बर 1 गागलफेतीमा अवस्थित श्री सिद्धि गणेश माध्यमिक विद्यालयमा आज एउटा सुखद हलचल देख्न सकिन्छ। यहाँ प्रारम्भिक बाल कक्षामा मात्रै 81 जना बाल मस्तिष्कहरू आफ्नो भविष्य कोरिरहेका छन्।
बोर्डिङ भन्दा नि यहाँ जस्तो राम्रो लाग्यो अनि यहीँ हालेको एउटा नानी पढ्दैछन्, राम्रो हुँदैछ, अब परिवर्तनै जस्तै छ।
खुसी छौँ, आफ्नो बच्चालाई खुसी भएर यहीँ राखेको, यहीँ पढे, छोराहरूले यहीँ पढे, छोरी नातिनी यहीँ पढ्दैछ।
विभिन्न प्याटर्नहरू जस्तै गरेर सिकाउँछ, जस्तै एबिसिडीका प्याटर्नहरू, क ख ग घ का प्याटर्नहरू, अनि विभिन्न राइम्सबाट सिकाउँछौँ, विभिन्न गीतका मनोरञ्जनहरू गरेर सिकाउँछौँ।
घोकन्ते भन्दा पनि बालबालिकाहरूलाई चाहिँ प्र्याक्टिकल मार्फत गऱ्यो भने उहाँहरूको सिकाइ लामो समयसम्म टिकिरहन्छ भन्ने हिसाबले यो एउटा आइडिया लगाएर गर्ने कोसिस गरेको छु।
एकदम आनन्द आउने गरेर क्रियाकलाप बेस्ड चाहिँ शिक्षण सिकाइ गराइरहनु भएको छ। त्यही भएको कारणले चाहिँ अहिलेको अवस्थामा मलाई जहाँसम्म लाग्छ फरक क्षमता भएको बालबालिकालाई पनि उहाँहरूले चाहिँ सजिलैसँग सहजीकरण गरिरहनु भएको छ।
भौगोलिक रूपमा केही टाढा र तामाङ समुदायको सघन उपस्थिति रहेको क्षेत्र हो वडा नम्बर 1 को श्री बाल उद्धार माध्यमिक विद्यालय। यहाँ 52 जना बालबालिका इसिडी कक्षामा आउँछन्। उनीहरूलाई स्नेही अभिभावकत्व दिन 4 जना सहजकर्ता र 1 जना आया आमा अहोरात्र खटिरहनु भएको छ।
बटमहरू युज गर्दाखेरि चाहिँ 1 2लाई पनि हामीले डबल कोट गरेर बनाइदिएका हुन्छन्। त्यसमा बच्चाहरूले बटम मजाले मिलाएर राख्नुहुन्छ। त्यसपछि हामीले के के सिकाउनु पर्ने, हामीले स्थानीय सामग्रीबाट पनि सिकाउन सकिने रहेछ भन्ने कुरा चाहिँ हामीले यो तालिमबाट प्राप्त गऱ्यौँ अनि क्लास लिन हामीलाई धेरै नै सहज भएको छ।
बच्चाहरूलाई चाहिँ यहाँ कलर लगाउन सिकाउने, अनि त्यसपछि ड्रामाहरू गर्न सिकाउने, यसरी एक्जाम्पलको लागि जस्ट हाई हाई, खै हेलो हेलो।
हरेक कक्षामा राम्रो एउटा व्यवस्थापनमा सिकाइ गर्न पाइरहेका छन्। उनीहरू हुर्कँदैछन् र आफ्नो सिकाइलाई पनि अगाडि बढाइरहेका छन्, जसले गर्दा उनीहरूको भविष्यमा उनीहरूको जुन आधारभूत तह, जुन चाहिँ नि बेसिक नलेज पाउनुपर्ने हो, जुन सिकाइ गर्नुपर्ने हो, त्यसमा उनीहरू हाम्रो विद्यालयले उनीहरूलाई सक्षम बनाउँदै गएको छ।
वडा नम्बर 1 मै रहेको मणिलिङ्गेश्वर आधारभूत विद्यालयमा कुल 100 विद्यार्थीमध्ये प्रारम्भिक बाल कक्षामा 16 जना विद्यार्थी छन्। यद्यपि प्रधानाध्यापक रमेश कुमार दाहालले बाल विकासको आधुनिक अभ्यासमा कुनै कमी आउन दिनुभएको छैन।
यो गेमबाट चाहिँ 1 2 देखि 10 सम्म चिन्न सक्छन्।
सिमीको दानाबाट सिकाउने गर्दछौँ। जस्तै अब यहाँ एउटा 1 छ, 1मा एउटा 1 डट छ, अनि एउटा राखेपछि 1 भयो, अनि बच्चाहरूलाई यो 1 भनेर सिक्यो नि त। अनि त्यस्तै गरेर यहाँ दुईवटा राख्ने, अनि दुईवटा गरेर दुईवटा काउन्ट 2 गर्न सक्यो। त्यसै गरेर खेलाउने गरेर।
गत वर्षबाट 1, 2, 3 क्लासमा पनि यो कार्यक्रम लागू भएको छ। यो कार्यक्रम लागू भएपछि विद्यार्थीहरूमा अनुशासित रहने बानीको विकास भएको छ।
आखिर यो रूपान्तरणको मुख्य कडी के हो त? कागेश्वरी मनोहरा नगरपालिका र रातो बङ्गला फाउन्डेसनको साझेदारीमा सञ्चालित सार्थक बाल सिकाइ नै यसको प्राण हो।
बालबालिकाको सर्वाङ्गीण विकासको लागि खेलेर खेलेर सिक्नुपर्छ भन्ने अवधारणालाई अगाडि ल्याएका छौँ। त्यो गर्नको लागि चाहिँ हामीले विभिन्न खेल विधिहरू प्रारम्भिक बाल कक्षामा इन्ट्रोड्युस गरेका छौँ, जुन चाहिँ शिक्षकहरूले राम्रोसँग लिनुभएको छ, सिक्नुभएको छ र कक्षा कोठामा लग्नुभएको छ। त्यसले गर्दाखेरि बालबालिकामा आएको परिवर्तन चाहिँ 3 वर्षभित्र देखिन थालेको छ।
सार्थक सिकाइ भनेको त्यस्तो पद्धति हो जहाँ बालबालिकाले घोक्दैनन्, बरु सिकेको कुराको अर्थ बुझ्छन् र त्यसलाई आफ्नो व्यवहारमा उतार्छन्।
गीत गाउन लगाउँछु। अनि त्यसपछि हिजोको तयारी अनुसार आज के पढ्ने भनेर उनीहरूलाई बिहानै मैले मर्निङ मिटिङमै भनिरहन्छु।
विद्यालयमा हरेक हप्ता र महिनाका नाम, वन्यजन्तु र चराचुरुङ्गीको नाम प्लेकार्ड र खेलको माध्यमबाट सिकाइन्छ। बाल विकास माध्यमिक विद्यालय आलापोटमा सहजकर्ता निर्मला खड्काले फलफूलको स्वाद चखाउँदै गरेको यो दृश्यले नै भन्छ सिकाइ कति जीवन्त छ।
विद्यार्थीको सिकाइमा चाहिँ ठुलो फड्को मारेको अनुभव भएको छ। विद्यार्थीलाई अनुशासनमा बस्ने र समूह सहभागितामा कामहरू गर्न सिकेका कारणले गर्दाखेरि दिगो सिकाइ र त्यसले गर्दाखेरि चाहिँ माथिल्लो कक्षामा को सिकाइलाई सहजीकरण भएको चाहिँ अनुभूति भएको छ।
परिवर्तनको यो लहर वडा नम्बर 3 को श्री आदर्श माध्यमिक विद्यालय भद्रवासमा पनि देख्न सकिन्छ,
गोलो गोलो भनेर सर्कल टाइम गर्छौँ। अनि सर्कल टाइममा यो गीत गाइसकेपछि अनि त्यो नमस्कार साथीहरू भनेर परिचय गर्न लगाउँछौँ। अनि परिचय गराइसकेपछि हामी बच्चाहरूलाई सेन्टर गेम राख्छौँ। अनि नेपाली, इङ्ग्लिस, म्याथ, साइन्स अब एक दिन एउटा विषय मात्रै सिकाउँछौँ।
जहाँ 2079 सालदेखि छुट्टै बाल मैत्री भवन बनाएर 37 जना नानी बाबुहरूलाई सहजकर्ता तुलसी घिमिरे र प्रधानाध्यापक विश्वनाथ पोखरेलको अभिभावकत्वमा नयाँ जीवन दिँदैछ।
अहिलेसम्मको अभिभावकहरूको बिचमा भेटघाट राख्दाखेरि पनि होइन, हाम्रो बच्चाहरूलाई चाहिँ अहिले जति यहाँहरूले गरिरहनु भएको छ त्यसले चाहिँ राम्रै गरेको छ, नराम्रो गरेको छ भन्ने अभिभावकहरू हामीले पाएका छैनौँ।
वडा नम्बर 4 को श्री चलनटार आधारभूत विद्यालयमा कक्षा 5 सम्म मात्र पढाइ हुने भए पनि यहाँको प्रारम्भिक बाल कक्षा कुनै आधुनिक मन्टेसोरी भन्दा कम छैन। प्रधानाध्यापक गीता घिमिरे र सहजकर्ता अन्जु सुवेदीको तालिम पछिको फरकपन पनि यहाँ स्पष्ट देखिन्छ।
अल्फाबेट अनुसार ए लेटर सिकाएँ, जसमा ए फर एप्पल हुन्छ भनेर सिकाएँ। त्यसले चाहिँ उनीहरूको ए फर के के आउने रहेछ त एबाट भन्ने कुरा चाहिँ उनीहरूले थाहा पाउँछन्। अनि मैले त्यही अनुसारको अल्फाबेट मिलाउन लगाएँ एउटा सेन्टर गेम गराएर।
वडा नम्बर 5 को कान्ति भैरव माध्यमिक विद्यालयमा झन्डै 100 जना बालबालिका डिजिटल स्क्रिन र प्रविधिको सहायताले खेलिरहेका छन्।
क ख ढुङ्गाबाट अनि सिमीहरूबाट अनि त्यो जुन ब्लक्समा लेखेको चार्टमा पनि उनीहरूले मिलाएर राखेर यसरी र अनि एउटा बिर्काहरूमा चाहिँ प्वाल पारेर त्यो धागो उन्न पनि उनीहरूको आँखाको र हातको पनि एक्सर्साइज हुने र अनि यसरी उनीहरूलाई यो सेन्टर गेमबाट पनि सिकाउनलाई एकदम सहज भएको छ।
प्रधानाध्यापक तीर्थराज कोइराला भन्नुहुन्छ, अब हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरू कुनै पनि निजी विद्यालयका भन्दा कम छैनन्।
विद्यार्थीहरूले खेल्दै सिक्ने, कुनै काम गर्दै सिक्ने, नाच्दै सिक्ने चाहिँ परिपाटीको विकास भएको छ। विद्यार्थीहरू सिकाइका निमित्त अत्यन्त उत्साही छन् र यसले चाहिँ विद्यार्थीको सिकाइ उपलब्धिमा पनि उन्नयन भएको हामीले महसुस गरेका छौँ।
यसैगरी 36 जना शिक्षक र 1200 विद्यार्थी रहेको नेपाल राष्ट्रिय निर्माण माध्यमिक विद्यालयमा प्रधानाध्यापक अप्सरा पाठकको नेतृत्वले यसलाई अझ उचाइ दिएको छ।
साना बालबालिकाहरूको त्यो तल्लो तहदेखि नै बेस बनाउनुपर्छ विद्यार्थी भाइबहिनीहरूको भनेर कसरी खेलबाट सिकाइ गर्न सकिन्छ भन्ने कुरामा विभिन्न तवरबाट शिक्षक सर म्यामहरूलाई पनि तालिम प्रदान गरेर त्यही अनुसारका गतिविधिहरू सञ्चालन गरिराखेका छौँ हामीले र त्यसबाट विद्यार्थी भाइबहिनीहरू एकदमै खुसी हुनुहुन्छ।
सिकाइसँगै स्वास्थ्यको लागि वास कार्यक्रम मार्फत सरसफाईको बानी बसालिएको छ। वडा नम्बर 7 को आनन्द भैरव माध्यमिक विद्यालयमा प्रधानाध्यापक सरू थापा कार्की र सहजकर्ता नम्रता कार्कीले बालबालिकालाई पिठोबाट विभिन्न खेल सामग्री बनाउन दिएर उनीहरूको कल्पनाशीलता र संज्ञानात्मक विकासलाई नयाँ आयाम दिनुभएको छ।
शिक्षा नै राम्रो बनाउनु पर्छ, एउटा होल नगरपालिका राम्रो बनाउनको लागि भन्ने कन्सेप्टका सहित अगाडि बढ्ने अवधारणा ल्याउनु भएको कारणले गर्दा नै आज हामी यो शिक्षा पेसामा लागेर जुन हामी एउटा विद्यालय चलाएर बसिराखेका छौँ, उहाँहरूको त्यो निर्णयले चाहिँ हामीलाई एकदमै सजिलो र हाम्रा विद्यालयहरू राम्रो बनाउनको लागि चाहिँ हामीलाई महत्त्वपूर्ण योगदान पुगेको छ।
खेलकुद र अतिरिक्त क्रियाकलापलाई बाल शिक्षाको अनिवार्य हिस्सा बनाउँदा बालबालिकाको आत्मविश्वास कति बलियो हुन्छ भन्ने उदाहरण वडा नम्बर 8 को तेज विनायक मावि र वडा नम्बर 9 को गान्धी आदर्श माविमा देख्न सकिन्छ।
गोलो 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 घेरा बनाऊ, आऊ सबै मिली हात समाऊ। Make a circle small small small.
यहाँका शिक्षकहरूको मेहनतले गर्दा बालबालिकाको उपस्थिति दर 100% पुगेको छ।
क देखि ङ सम्म लेख्छौँ, पढ्छौँ र रङ भर्छौँ। त्यसमा हामी आज रमाइलो कथा पनि सुन्छौँ अनि कथा सुनिसकेपछि खाजा खाने टाइम हुन्छ, खाजा खाएर खुसी भएर घर फर्कन्छौँ। ल धन्यवाद। तिमीहरूलाई माया गर्ने गुरुआमा सरू तामाङ।
सानो बच्चाहरू चाहिँ थ्रेडमा चाहिँ वुडन बिट्सहरू उन्दै हुनुहुन्छ। त्यसले गर्दा चाहिँ फाइन मोटर स्किल्स डेभलपको लागि राम्रो गर्छ। बच्चाहरूलाई पछि पेन्सिल समाउनलाई, पेन्सिल राम्रोसँग होल्ड गर्नलाई डेभलप हुन्छ।
शैक्षिक सामग्रीहरूदेखि लिएर शिक्षकहरूलाई तालिमको कार्यक्रम समेत भएको कारण पहिलेको भन्दा अहिलेको अवस्थामा हामी चाहिँ शैक्षिक कार्यक्रममा चाहिँ अगाडि बढिरहेका छौँ। यो सबै चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको संयुक्त प्रयासबाट सम्भव भएको हो। यसले गर्दा हाम्रा विद्यार्थीहरूमा, अभिभावकहरूमा उत्साह बढेको छ। शिक्षक साथीहरूमा सिकाइ सहजीकरण सजिलो भएको महसुस गर्नुभएको छ।
परिवर्तनको यो यज्ञलाई निरन्तर ऊर्जा दिने काम विद्यालय व्यवस्थापन समिति र नेतृत्वले गरिरहेका छन्, जसको प्रतिनिधि उदाहरण बाल राष्ट्रिय माध्यमिक विद्यालय पनि हो।
पहिलाको तुलनामा धेरै नै राम्रो सुधार भएको हामीले पाएका छौँ। अनि अब नगरपालिकाले पनि हामीलाई त्यही अनुसार राम्रोसँग सहयोग गरिरहेको छ।
कक्षा कोठामा सबै बच्चा बालबालिकाहरू सबै आइराख्नु भएको छ।
रेगुलर जस्तै हुनुहुन्छ, कहिलेकाहीँ यसो, कहिलेकाहीँ एक दुई दिन यसो एब्सेन्ट बस्नु। जस्तो अब सेप्सको बारेमा पढाएको छु भने अब सेपकै कटिङ अनि यसलाई कलरिङ अनि पेस्टिङ अनि ब्लक्सहरू पनि युज गर्ने, त्यही सम्बन्ध त्यसै गरी सिकाउँछ।
बालमैत्री बसाइको व्यवस्थापन छ। समूहगत रूपमा विद्यार्थीहरू छुट्याउनुहुन्छ, समूहगत रूपमा क्रियाकलाप हुन्छ। अनि बच्चाहरूको लागि सानातिना खेलहरू अब जस्तै कक्षा प्रवेशदेखिबाट दैनिकी बैठक बस्ने, बच्चाहरूका कुराहरू सुन्ने गोलो घेरामा।
प्रारम्भिक बाल विकास तथा शिक्षा निर्देशिका 2079 को भावना अनुरूप कागेश्वरी मनोहरा नगरपालिकाका फिल्ड अधिकृतहरूले महिनामा कम्तीमा एक पटक प्रत्येक विद्यालयको कक्षा कोठामै पुगेर प्रत्यक्ष अनुगमन र सहजीकरण गरिरहनु भएको छ।
अहिले हरेक बच्चालाई इन्डिभिजुअल नै हाम्रो शिक्षकहरूले चाहिँ हेर्न पाउनु भएको छ। त्यसले गर्दा चाहिँ के भएको छ भने शिक्षकहरूलाई एक त कामको भार पनि कम अनि विभिन्न टेक्निकहरू हामीले लगाएका छौँ, जहाँबाट चाहिँ बालबालिकाहरूको सम्पूर्ण विकासमा चाहिँ एकदमै सहयोग पुगेको छ।
जब एउटा बालक मुस्कुराउँदै विद्यालय प्रवेश गर्छ, त्यो एउटा विद्यार्थीको उपस्थिति मात्र होइन, सिङ्गो समाजको प्रगतिको जीवन्त संकेत हो।
यसले सामुदायिक शिक्षाको कायापलट हुन समय लाग्दैन। कागेश्वरी मनोहरा नगरपालिकाले देखाएको यो मार्गचित्रले भोलिको समृद्ध नेपालको प्रस्थान बिन्दु हो भन्ने संकेत गरेको छ। यी साना नानी बाबुहरूको चम्किलो आँखा र ओठमा खेलिरहेको मुस्कान नै यो अभियानको सफलताको सबैभन्दा ठूलो प्रमाण हो।
यहाँका सबै सामुदायिक विद्यालयहरू र अन्य निजी स्तरबाट सञ्चालित विद्यालयहरूमा पनि इसिडीलाई एउटा गुणस्तरीय ढङ्गले त्यो कक्षाहरू सञ्चालन गर्नेतर्फ हाम्रो जोड छ। नगरपालिकामा निर्वाचित भएर आएपछि पहिलो निर्णय नै हामीले इसिडी सुधारको निर्णय गरेर अगाडि बढेका थियौँ र यो बिचमा हामीले कक्षा कोठाहरूलाई बालमैत्री र इसिडीको मनोविज्ञान अनुसार सञ्चालन गर्ने गरी रातो बङ्गला फाउन्डेसनसँग 3 वर्ष साझेदारी गरेर त्यही अनुसारको शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने, कक्षा कोठालाई बालमैत्री बनाउने, स्कुललाई बालमैत्री बनाउने, शिक्षकहरूको क्षमता विकास गर्ने, त्यही खालका लर्निङ मेटेरियल्स र अन्य कुराहरूको व्यवस्थापन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
आजका यी साना हातहरूले नै भोलिको समुन्नत, शिक्षित र समृद्ध नेपाल निर्माण गर्नेछन्। जग बलियो भए मात्र शिखर सुरक्षित हुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाको यो रूपान्तरणको यात्रा निरन्तर अगाडि बढिरहने विश्वास अभिभावकको छ। यसको सिको अन्य पालिकाले गरेमा देश नै समृद्धिको दिशामा बढ्ने निश्चित छ।